अब शेरबहादुर दाईले बिदा लिनुपर्छ, यो दास र लासहरूको होइन, जिउँदाहरूको पार्टी हो। विशेष महाधिवेशनमा महामन्त्री गगन थापाको कडा प्रहार, नेपो बेबीहरूको राज र कुशासन विरुद्ध सडकको आक्रोशलाई सम्बोधन गर्दै नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणका लागि बीपीको विचार र गणेशमानको साहसका साथ अघि बढ्ने गगनको गर्जन। केपी ओलीसँग भिड्न बालेन शाह झापा 5 जाने पक्का। रासोपा नेताहरूसँगको 1.5 घण्टा लामो गोप्य संवादमा 6 गते उम्मेदवारी दर्ता गर्ने खुलासा। जिल्लाको विकास योजना र ब्लू प्रिन्ट पठाउनुस्, म आउँदैछु भन्दै बालेनले मच्चाए हलचल। कोशी प्रदेशभर बालेन लहर ल्याउने तयारी। एउटै व्यक्ति दुई पल्ट भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने विशेष महाधिवेशनमा विश्वप्रकाश शर्माको ऐतिहासिक घोषणा। 34 वर्षमा 30 सरकार फेरिए, नेता सन्तुष्ट भए तर जनता रोइरहे। भदौ 23को आन्दोलनमा भएको दमन र जेन्जी पुस्ताको आक्रोशलाई सम्बोधन गर्दै काङ्ग्रेसले अब नागरिकका प्रत्येक केस्रा केस्रा असन्तुष्टि केलाउने। काङ्ग्रेस रूपान्तरणको निर्णायक मोडमा शेखर कोइरालाको आत्मघाती मध्यमार्ग। 54% प्रतिनिधिको हस्ताक्षर आफ्नै समूहको साथलाई लत्याएर विशेष महाधिवेशन बहिष्कार गर्दै देउबाको रक्षक बनेको आरोप। आफ्नै कार्यकर्तालाई हस्ताक्षर फिर्ता लिन दबाब दिएपछि कोइरालाको राजनीतिक छवि र नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न चिन्ह। महामन्त्रीहरूले पार्टीलाई फुटको भड्खालोमा हाले, संस्थापन पक्षको गम्भीर निष्कर्ष। विशेष महाधिवेशनलाई अवैध घोषणा गर्दै देउबा समूहले भन्यो, पार्टी फुटाउने मुख्य जिम्मेवारहरूलाई कारवाही हुन्छ। एकता जोगाउन कार्यवाहक सभापति खड्काको अन्तिम कसरत। तर गगन विश्वप्रकाश नेतृत्व बदल्ने अडालमा टसमस नभएपछि काङ्ग्रेसमा विभाजनको कालो बादल। राजनीतिक संकट चिर्न सुदन किराँती र हर्क साङपाङबीच धरानमा भयो विशेष भेटवार्ता। देशलाई नयाँ निकास दिन सहकार्य गर्ने बलियो सहमति। काङ्ग्रेस नेता प्रकाश रसाइलीको गर्जन, नातावाद र कृपावादलाई पूर्ण विदा गरे मात्रै आउँदो निर्वाचनमा पार्टीले सहजै 2/3 बहुमत ल्याउने। आगामी निर्वाचनमा युवा र जेन्जी पुस्तालाई उच्च प्राथमिकता दिँदै प्रत्यक्षतर्फ उम्मेद्वार बनाउने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको घोषणा। आगामी निर्वाचनमा बहुमतसहित नयाँ वामपन्थी क्रान्तिकारी सरकार बनाएर वैज्ञानिक समाजवादको दिशामा अघि बढ्ने नेता झलनाथ खनालको दृढ उद्घोष र कार्यकर्तालाई निर्देशन। पृथ्वीनारायण शाहको योगदान सम्झँदै राष्ट्रिय एकता र देशप्रेमको भावना विकास गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको विशेष आह्वान र महत्त्वपूर्ण सन्देश। इन्डियन आइडल विजेता तथा चर्चित अभिनेता प्रशान्त तामाङको 43 वर्षको उमेरमा अचानक दुखद निधन, साङ्गीतिक र चलचित्र क्षेत्रमा अपूरणीय क्षति। आगामी फागुनको निर्वाचन जित्न एमालेको रणनीतिक योजना, साथै प्रदेशका केन्द्रीय सदस्यहरूसँग च्यासलमा प्रदेशगत रूपमा विशेष चुनावी छलफलको तीव्रताका साथ सुरु। एमाले नेता योगेश भट्टराईले काङ्ग्रेस महामन्त्रीद्वय गगन र विश्वप्रकाशको खुलेर गरे तारिफ। विशेष महाधिवेशनको सफलताको कामना गर्दै लेखे, सलाम मित्रहरू। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट नेपाली काङ्ग्रेसका नेता सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालयद्वारा औपचारिक रूपमा घोषणा। सिमताल नजिकै त्रिशुली नदी किनारमा फेला परे गाडीका पाटपूर्जा अघिल्लो वर्ष बेपत्ता भएका दुई बसको हुन सक्ने आशंकाले फेरि बढायो चर्चा। बंगलादेश प्रिमियर लिगमा सन्दीप लामिछाने आबद्ध राजशाही वारियर्सको शानदार पाँचौं जित, बलियो ब्याटिङ प्रदर्शन गर्दै रङ्गपुर राइडर्सलाई 7 विकेटले सहजै हरायो। नोबेल पुरस्कार कसैलाई हस्तान्तरण वा बाँडफाँड गर्न नमिल्ने नर्वेली संस्थाको स्पष्ट घोषणा। डोनाल्ड ट्रम्पको पुरस्कार थाप्ने दाबीमा लाग्यो पूर्णविराम। इरानमा चर्किएको जनआन्दोलन दबाउन दमन गरिएको सैन्य आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा चेतावनी। इजरायलमा समेत उच्च सतर्कता अपनाइयो। अध्यागमन अधिकारीको गोलीबाट अमेरिकी नागरिकको मृत्यु भएपछि राष्ट्रपति ट्रम्पको नीति विरुद्ध अमेरिकाका विभिन्न सहरहरूमा हजारौं नागरिकद्वारा विशाल प्रदर्शन र विरोध। र आजका लागि अन्तिम समाचार रहनेछ, ग्रीनल्यान्ड कब्जा गर्न अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा विशेष कमान्डोलाई सैन्य योजना बनाउन निर्देशन। नेटो गठबन्धन नै टुट्न सक्ने भन्दै युरोपमा गम्भीर चिन्ता। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 28 गते सोमबार, तदनुसार जनवरी 12 2026। आज माघ कृष्ण नवमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:28 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवालाई अब विश्राम लिएर मार्ग प्रशस्त गर्न सार्वजनिक अपील गरेका छन्। आइतबार साँझ नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै महामन्त्री थापाले पार्टीभित्रको आन्तरिक लोकतन्त्र, नेतृत्व परिवर्तन र समसामयिक राजनीतिक विसङ्गतिहरूमाथि कडा टिप्पणी गरेका छन्। सम्बोधनका क्रममा थापाले सभापति देउवाको प्रजातन्त्रप्रतिको योगदान उच्च रहेको स्वीकार गर्दै शेरबहादुर दाई, अब तपाईँले आराम गर्ने समय आएको छ, तपाईँले नै कार्यवाहक दिएर नेतृत्व छाटछुट भन्दा सबैले प्रशंसा गरेका थिए। अब त्यो वचन पूरा गर्ने बेला भयो। उनले शीर्ष नेताहरूबीच हुने छलफलमा महामन्त्री द्वयका विरुद्ध हुने नकारात्मक टिप्पणीप्रति लक्षित गर्दै संकटका बेला पार्टी जोगाउन आफूहरूले नै सबैभन्दा पहिले पहल कदमी लिएको स्मरण गराएका छन्। हालैको जेनजी आन्दोलनलाई सम्बोधन गर्दै थापाले सडकमा देखिएको आक्रोश व्यक्तिको विरुद्ध नभई भ्रष्टाचार, कुशासन र नेपो बेबी पहुँचवालाका सन्तानहरूको राज विरुद्ध भएको बताएका छन्। हामीले राजतन्त्र फालेर ल्याएको गणतन्त्रमा नेपो बेबीहरूको राजगज देखेर जनता रिसाएका हुन्। उनले भने, त्यो आक्रोश सरकार र संसदमा रहेका हामी विरुद्ध थियो कि किनकि हामीले डेलिभरी दिन सकेनौं। महामन्त्री थापाले कांग्रेस चुनाव जित्नका लागि मात्र बनेको पार्टी नभई एउटा राष्ट्रिय शक्ति भएको दावी गरेका छन्। उनले कांग्रेसभित्र प्रश्न गर्ने संस्कृति जीवित रहेको भन्दै यसलाई दास र लासहरूको पार्टी हुन नदिने उद्घोष गरेका छन्। यहाँ कुनै बास संस्कृति चल्दैन, यहाँ सबै बराबर छन्, उनले थपेका छन्। पार्टी सञ्चालनको पुरानो ढरा भत्किएको उल्लेख गर्दै थापाले अब कुनै पनि सदस्यले नेतृत्वसँग डराउनु नपर्ने वातावरण बनेको बताएका छन्। सत्ताका लागि जोसुकैलाई कान थाप्ने प्रवृत्तिले पार्टी कमजोर भएको भन्दै उनले आफू बीपी वा गणेशमानको छोरा नभए पनि उहाँहरूको विचार र साहस बोकेर पार्टी सुधार्न लागि पर्ने प्रतिबद्धता व्यक्त गरे। यो विशेष महाधिवेशनले पार्टीलाई नयाँ दिशा दिने र समाजमा गुमेको विश्वास फर्काउने उनको विश्वास रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यको निर्वाचन लड्ने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता नियुक्त भएपछि बालेनले आइतबार रासोपा झापाका नेताहरूसँग ललितपुरको जुवागलमा 1.5 घण्टा लामो छलफल गर्दै आफ्नो उम्मेदवारीबारे स्पष्ट संकेत दिएका छन्। रासोपा झापाका कार्यवाहक सभापति प्रकाश पाठक र सचिव शम्भु सुस्केरा सहितको टोलीसँगको भेटमा मेयर बालेनले आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनमा आगामी 6 गते भव्य र्यालीसहित उम्मेदवारी दर्ता गर्ने योजना सुनाएका छन्। उनले झापा 5बाटै निर्वाचन लड्ने निर्दो गरिसकेका छन्। हामीलाई 6 गतेको तयारी गर्न निर्देशन दिनुभएको छ, पाठकले जानकारी दिए। बालेनको सचिवालयले झापा 5 को राजनीतिक धरातल, विकासको अवस्था र मतदाताको मनोविज्ञानबारे प्रारम्भिक सर्वेक्षण समेत गरिसकेको छ। छलफलको क्रममा बालेन जिल्ला पार्टीलाई स्थानीय आवश्यकता र विकासका योजनाहरू समेटेको ब्लू प्रिन्ट पठाउन आग्रह गरेका छन्। उनले झापा 5मा आफ्नो उम्मेदवारीले केवल एक क्षेत्रमा मात्र नभई कोशी प्रदेशका मोरङ, सुनसरी र इलाम लगायतका जिल्लामा समेत सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरेका छन्। म झापामा लड्दा सिंगो कोशी प्रदेशमा सन्देश जानुपर्छ, बालेनको भनाई उद्धृत गर्दै पाठकले भनेका छन्। रासोपाले गरेको आन्तरिक सर्वेक्षणमा पनि सो क्षेत्रमा घण्टी चुनाव चिन्हको पक्षमा बलियो जनलहर देखिएको दावी गरिएको छ। एमाले अध्यक्ष ओलीको गढ मानिने झापा 5मा बालेनको प्रवेशले राष्ट्रिय राजनीतिमा नयाँ तरंग पैदा गरेको छ। केही दिनभित्रै सामाजिक सञ्जाल मार्फत औपचारिक आह्वान गर्ने तयारी गरेका बालेनले भ्रष्टाचार र कुशासन विरुद्धको लडाईँलाई केन्द्रमा मोफसलसम्म लैजाने र रणनीति बनाउने बुझिएको छ। झापाका नेताहरूले बालेनलाई स्वागत गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको र त्यहाँ कुनै सुरक्षा चुनौती वा राजनीतिक जोखिम नरहेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशको राजनीतिक अस्थिरता अन्त्य गर्न र नेतृत्वमा नयाँपन ल्याउन एक व्यक्ति दुईपल्ट मात्र प्रधानमन्त्री बन्न पाउने वैधानिक प्रस्ताव अघि सारेका छन्। आइतबार काठमाडौँमा सुरु भएको कांग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै शर्माले पार्टी र देशको रूपान्तरणका लागि यो प्रस्ताव अनिवार्य रहेको बताएका छन्। उनले यसबारे सभापति शेरबहादुर देउवालाई पहिले जानकारी गराए पनि उनले अस्वीकार गरेको खुलासा गर्दै अब महाधिवेशनबाटै यसलाई पारित गराउने दावी गरेका छन्। शर्माले पछिल्लो 34 वर्षमा 30वटा सरकार गठन भए पनि नागरिकले त्यसको सकारात्मक प्रभाव महसुस गर्न नसकेको टिप्पणी गरेका छन्। बारम्बार सरकार फेरिँदा प्रधानमन्त्री बन्नेहरूलाई त सन्तुष्टि मिल्यो होला, तर प्रशासनिक झमेलामा फँसेका सेवाग्राही र मल नपाएर छटपटिएका किसानलाई कुनै राहत मिलेन, शर्माले भने। उनले यो विशेष महाधिवेशन केवल संगठनात्मक औपचारिकता मात्र नभई आम नागरिकका असन्तुष्टिका केस्रा केस्रा केलाउने र गल्ती नदोहोर्याउने संकल्प गर्ने मञ्च भएको स्पष्ट पारेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको राज्यको बल प्रयोगप्रति प्रश्न उठाउँदै शर्माले संसद भवन तोडफोड हुन दिएको बरु मानवीय क्षति कम हुने तर्क गरे। अघिल्लो दिन नागरिकको ज्यान नगएको भए भोलिपल्टको विध्वंस रोकिन सक्ने भन्दै उनले आन्दोलनमा भएको घुसपैठ र राज्यको दमन दुवैको आलोचना गरे। उनले पार्टी कार्यालय र संस्थापक नेताको निर्वासमा भएको आगजनीप्रति दुःख व्यक्त गर्दै युवा पुस्तालाई रचनात्मक हुन आग्रह गरे। महामन्त्री शर्माले फागुन 21 को निर्वाचन अघि कांग्रेसले आफूलाई पूर्ण रूपमा सुधार्ने प्रतिबद्धता जनाएका छन्। अनलाइन र विभिन्न माध्यमबाट महाधिवेशन निहालिरहेका जनतालाई सम्बोधन गर्दै उनले भने, तपाईहरूका गुनासा टिपोट गरेर बन्द सत्रमा विस्तृत छलफल गर्नेछौँ। कांग्रेस अब बास संस्कृतिको घेरा तोडेर नागरिकको वास्तविक समस्या समाधान गर्ने राष्ट्रिय शक्तिको रूपमा उभिने उनको जिकिर रहेको छ।
नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु भइरहँदा पार्टीभित्र परिवर्तनको सम्भाग मानिएका नेता डाक्टर शेखर कोइराला भने निर्णायक घडीमा चुकेको विश्लेषण गरिएको छ। आइतबार भ्रिकुटी मण्डपमा हजारौं नेता कार्यकर्ता भेला भइरहँदा कोइरालाले भिडियो सन्देश मार्फत मध्यमार्गी धारा सार्वजनिक गर्दै महाधिवेशनमा सहभागी नहुने घोषणा गरेका छन्। 14औं महाधिवेशनमा शेरबहादुर देउवा विरुद्ध विद्रोही धारको नेतृत्व गरेका कोइरालाको यो कदमले उनलाई राजनीतिक रूपमा रक्षात्मक र औचित्यहीन अवस्थामा पुर्याएको छ। विशेष महाधिवेशनको एजेन्डा कोइराला र उनकै समूहका नेताहरूले सुरु गरेका थिए। 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्दा कोइरालाले त्यसको स्वामित्व लिनुको साटो उल्टै प्रतिनिधिहरूलाई हस्ताक्षर नगर्न र फिर्ता लिन दबाब दिएको खुल्न आएको छ। उनले आफ्नै निकट मानिएका गुरुराज घिमिरे, केदार कार्की र चन्द्र भण्डारी जस्ता नेताहरूको साथ गुमाउनु भएको छ। महाधिवेशनको मञ्चमा उभिएका नेता कार्कीले शेखरको भौतिक उपस्थिति नभए पनि उनको विचार महाधिवेशन प्रतिनिधिले पूरा गर्ने भन्दै व्यङ्ग्य गरेका छन्। कोइरालाले विशेष महाधिवेशनलाई विधान विपरीत भन्दै जिल्ला सभापतिहरूलाई वक्तव्य निकाल्न लगाएर अप्रत्यक्ष रूपमा संस्थापन पक्ष देउवालाई सहयोग गरेको आरोप लगाइएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले उनलाई नै भावी सभापतिको रूपमा अघि सार्ने प्रतिबद्धता जनाउँदा समेत कोइरालाले आँट देखाउन सकेनन्। माघ 6 गतेको निर्वाचन मनोनयनपछि मात्र विशेष महाधिवेशन गरौं भन्ने उहाँको प्रस्तावले संस्थापनको पकड बलियो बनाउन मद्दत गरेको विश्लेषण गरिएको छ। विगतमा कोशी प्रदेशमा एमालेसँग मिलेर विद्रोह गरेका कोइराला पछिल्लो समय अस्थिर निर्णयका कारण विवादित बन्दै आएका छन्। देउबाका पुराना सारथी गोपालमान श्रेष्ठ समेत विशेष महाधिवेशनको मञ्चमा उभिँदा कोइराला भने मध्यमार्गको नाममा ओझेल परेका छन्। उनले निर्णय क्षमता र नेतृत्व गर्ने ल्याकतमाथि प्रश्न उठाएको छ। अन्ततः यो दुविधाले कोइरालालाई कांग्रेसको नयाँ पुस्ताको भरोसाबाट टाढा धकेलेको छ भने संस्थापन पक्षलाई राजनीतिक फाइदा पुगेको छ। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन सुरु भएपछि संस्थापन पक्षले यसलाई पार्टी विभाजनको औपचारिक रूपमा व्याख्या गरेको छ। संस्थापन पक्षका अधिकांश नेताहरूले महामन्त्रीहरूका पछिल्ला गतिविधिले पार्टीलाई फुटको दिशामा धकेलेको निष्कर्ष निकाल्दै यसप्रति कडा आपत्ति जनाएका छन्। महामन्त्रीहरूले पार्टीलाई फुटको भड्खालोमा हालिसके सहमहामन्त्री किशोर सिंह राठौडले भने पार्टी निर्णय विपरीतका यस्ता गतिविधिले एकताको आधार भत्काएको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि आधिकारिक निर्णय बिना गरिएको विशेष महाधिवेशनले कांग्रेसलाई फुट उन्मुख पारेको बताएका छन्। सभापति शेरबहादुर देउवाले पार्टी नफुटोस् भन्नका लागि लचक हुन निर्देशन दिए पनि महामन्त्रीहरूले विशेष परिवर्तनको अडान राखेका कारण संकट चुलेको संस्थापनको बुझाइ छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकले महामन्त्री द्वयसँग पटक पटक संवाद गरे पनि कुनै ठोस निकाय निस्कन नसकेको बताएका छन्। उता डाक्टर शेखर कोइराला पक्षका नेताहरूले पनि महामन्त्रीहरूको अनावश्यक अडानका कारण एकता संकटमा परेको धारणा राखेका छन्। संस्थापन पक्षले तत्कालै कारवाहीको रणनीति नलिए पनि महाधिवेशनको बन्द सत्रको निर्णयलाई नजिकबाट निहाल्ने भएको छ। यदि बन्द सत्रले पार्टी फुटाउने खालका निर्णय गरेमा मुख्य जिम्मेवार नेताहरूलाई कारवाही गर्ने मनसाय देउबा पक्षको छ। उद्घाटन सत्रमा सहभागी सबै प्रतिनिधिहरू पार्टी फुटाउनका लागि नगएको र भोलि संकट पैदा गर्दा उनीहरू मूल घरमै फर्किने संस्थापन पक्षको विश्लेषण छ। सोमबारसम्म सहमतिको अन्तिम प्रयास गर्ने, नभए आफ्नो बाटो तय गर्ने रणनीतिमा संस्थापन पक्ष देखिएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँती र धरान नगर प्रमुख हर्क साङपाङबीच धरानको होटल व्हाइट दोबमा आइतबार लामो समयसम्म गम्भीर भेटवार्ता भएको छ। भेटका क्रममा देशको वर्तमान जटिल राजनीतिक अवस्था, गहिरिँदो आर्थिक संकट र त्यसबाट मुक्त हुने सम्भावना उपायहरूको दुई नेताबीच गहन समीक्षा गरिएको हो। नेता किराँतीले साङपाङसँगको संवाद अत्यन्तै सकारात्मक रहेको र जनतामा बढ्दो चरम असन्तोष सम्बोधन गर्न दुवै पक्ष गम्भीर हुनुपर्नेमा जोड दिएको बताएका छन्। राज्यको वर्तमान कार्यदिशा र चुनौतीहरू सामना गर्न आगामी दिनमा आपसी संवादलाई निरन्तरता दिँदै आवश्यकता अनुसार नयाँ रणनीतिक सहकार्य गर्ने विषयमा समेत दुई नेताबीच महत्वपूर्ण सहमति भएको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता प्रकाश रसाइलीले आगामी फागुन 21 गते हुने आम निर्वाचनमा पार्टीले 2/3 बहुमत ल्याउन नातावादको अन्त्य अनिवार्य रहेको बताएका छन्। आइतबार भ्रिकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनलाई सम्बोधन गर्दै उनले सालासाली दाजुभाइ र हुने बैठक संस्कृतिलाई ढोकाबाटै विदाई गर्न नेतृत्वलाई कडा चेतावनी दिए। उनले सभापति शेरबहादुर देउवाले पार्टीबाट सबै सुविधा लिए पनि अहिले जिम्मेवारीबाट पन्सिएको आरोप समेत लगाएका छन्। रसाइलीले अब कांग्रेस कार्यकर्ताले अन्य कुनै पनि दलका चुनाव चिन्हमा मतदान नगर्ने दावी गर्दै पार्टीभित्रको विकृति रोकेर जनताको विश्वास जित्नुपर्ने र त्यसका लागि सबैले दृढ संकल्प गर्नुपर्ने कुरामा विशेष जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आगामी निर्वाचनमा युवा तथा जेनजी पुस्तालाई उच्च प्राथमिकताका साथ उम्मेद्वार बनाउने घोषणा गरेका छन्। आइतबार आयोजित जेनजी जागरण तथा सांस्कृतिक कार्यक्रममा बोल्दै उनले समानुपातिक बन्द सूची र प्रत्यक्ष निर्वाचन दुवैतर्फ युवाहरूको उल्लेख्य सहभागिता सुनिश्चित गरिने जानकारी गराए। मुस्कान खातुन जस्ता युवालाई अगाडि सारेर लाखौं युवाको भावना सम्बोधन गर्ने प्रयास भइरहेको उनले बताएका छन्। दाहालले जेनजेड रेड फोर्सलाई पार्टीको भातृ संस्थाको मान्यता दिने घोषणा गर्दै अब पुरानो माओवादी शैली त्यागेर नयाँ नेपाली कम्युनिस्ट पार्टीको स्पिरिटमा अघि बढ्न कार्यकर्तालाई निर्देशन दिए। उनले पार्टीको केन्द्रीय समितिमा समेत युवाहरूको उपस्थिति बलियो बनाएर नयाँ कार्यदिशा तय गर्ने स्पष्ट पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 304औं पृथ्वी जयन्तीको अवसरमा आयोजित विशेष कार्यक्रममा पृथ्वीनारायण शाहको योगदानले राष्ट्रिय एकता र देशप्रेमको भावना जागृत गर्ने बताएका छन्। शाहको दूरदर्शी सोच र अदम्य साहसबाट पाठ सिक्दै नेपाललाई सुदृढ राष्ट्रका रूपमा स्थापित गर्नुपर्नेमा उनले जोड दिए। अध्यक्ष लिङ्गदेनले इतिहासको सम्मान गर्दै राष्ट्रिय गौरवको भावना अभिवृद्धि गर्न सबै नेपालीलाई आग्रह गरे। मुलुकको स्वतन्त्रता, राष्ट्रियता र सभ्यताको संरक्षण गर्दै सामाजिक तथा आर्थिक रूपान्तरणमा लाग्नुपर्ने उनको भनाइ थियो। सो अवसरमा आयोजित चियापन कार्यक्रममा प्रधानमन्त्री, मन्त्रीगण, विभिन्न राजनीतिक दलका नेता तथा कूटनीतिक नियोगका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको राप्रपाले जनाएको छ। लिङ्गदेनले राष्ट्रिय अर्थतन्त्र र संस्कृतिलाई थप सुदृढ बनाउन आह्वान समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले आगामी निर्वाचनमा बहुमत प्राप्त गरी नयाँ वामपन्थी क्रान्तिकारी सरकार बनाउने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा आयोजित जेन्दी जागरण कार्यक्रममा बोल्दै उनले अबको संसदलाई परिवर्तनकारी बनाउन र वैज्ञानिक समाजवादतर्फ देशलाई डोर्याउन निर्वाचन जित्नु अनिवार्य रहेको बताए। खनालले देशभरका 2 करोड 92 लाख नेपालीलाई एकताबद्ध गर्दै समाजवादी क्रान्तिको नेतृत्व आफ्नो पार्टीले गर्ने दावी गरे। पार्टीमा 40% युवा सहभागिता सुनिश्चित गरिने जानकारी दिँदै उनले आफ्ना उम्मेद्वारलाई विजय गराउन कार्यकर्ताहरूलाई देशव्यापी अभियानमा जुट्न कडा निर्देशन दिए। नेता खनालले नयाँ सरकार मार्फत देशको आर्थिक र सामाजिक रूपान्तरण गर्दै उन्नत समाजवादको आधार तय गर्ने रणनीतिक लक्ष्य समेत स्पष्ट पारेका छन्। इन्डियन आइडल सिजन 3 का विजेता गायक तथा अभिनेता प्रशान्त तामाङको 43 वर्षको उमेरमा आइतबार बिहान दिल्लीमा अचानक निधन भएको छ। सन् 2007मा आइडल बनेपछि चर्चामा आएका तामाङले गोर्खा पल्टन मार्फत नेपाली फिल्ममा डेब्यू गरेका थिए। उनले परदेशी, परदेशी 2 र पहिचान जस्ता सफल चलचित्रमा अभिनय गर्नुका साथै असारे महिनामा र बिछोडको करौतीले जस्ता हिट गीतहरू गाएका छन्। पछिल्लो समय भारतीय वेब सिरिज पाताल लोक 2 मा अभिनय गरेका उनी अभिनेता सलमान खानको नयाँ फिल्म ब्याटल अफ गलवानमा समेत देखिने तयारीमा थिए। उनको असामयिक निधनले विश्वभरका नेपाली भाषी समुदाय र कला क्षेत्र स्तब्ध बनेको छ। नेकपा एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी प्रदेशगत छलफल तीव्र पारेको छ। आइतबार ललितपुरको च्यासल स्थित केन्द्रीय कार्यालयमा लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशको केन्द्रीय सदस्यहरूसँग निर्वाचन रणनीतिका बारेमा गहन छलफल गरिएको हो। पार्टीको निर्वाचन विभाग प्रमुख निरज आचार्यका अनुसार सातै प्रदेशका संयोजक र पदाधिकारीहरूसँगको परामर्श सुरु गरिएको छ। सोमबार मधेस, बागमती, कोशी र सुदूरपश्चिम प्रदेशको बैठक बोलाइएको छ। निर्वाचन नजिकै गर्दा एमाले आन्तरिक तयारीलाई व्यवस्थित बनाउन र चुनावी कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न केन्द्रबाटै प्रदेशगत रूपमा नेताहरूसँग संवाद थालेको हो। यो छलफलले चुनावी मैदानमा पार्टीको उपस्थिति बलियो बनाउने विश्वास लिएको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको खुलेर प्रशंसा गर्दै सामाजिक सञ्जाल मार्फत सम्मान व्यक्त गरेका छन्। आइतबार एक स्टाटस लेख्दै भट्टराईले हामीले बोल्यौं, केही गर्यौं, तपाईहरूले बोल्नुभयो, हामीभन्दा धेरै गर्नुभयो, सलाम मित्रहरू भन्दै उनीहरूको राजनीतिक सक्रियताको कदर गरेका हुन्। काठमाडौँको भ्रिकुटी मण्डपमा गगन र विश्वको अगुवाईमा नेपाली कांग्रेसको विशेष महाधिवेशन सुरु भएकै दिन एमालेका प्रभावशाली नेताबाट यस्तो सकारात्मक टिप्पणी आएको हो। फरक दलका युवा नेताहरूबीच देखिएको यो सौहार्दपूर्ण सम्बन्धलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। भट्टराईको यो सन्देशले पछिल्लो समय दलहरूबीच बढ्दै गएको आपसी सद्भाव र राजनीतिक सहकार्यको संकेत समेत गरेको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कोशी प्रदेशबाट नेपाली कांग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन अधिकृतको कार्यालयले अन्य विधातर्फ थापाको मात्र उम्मेदवारी परेकाले उनलाई विजयी घोषणा गरेको हो। अब कोशी प्रदेशमा रिक्त रहेका महिला र दलित कोटाका बाँकी दुई पदका लागि मात्र मतदान हुनेछ। महिलातर्फ एमालेको रोशनी मेचे र नेकपाकी नमिता नेउपाने तथा दलिततर्फ एमालेका सोमनाथ पोर्तेल र नेकपाका खेमराज नेपालीबीच प्रतिस्पर्धा हुनेछ। कोशी प्रदेशका कुल 366 मतदाता मध्ये भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका एक स्थानीय तह अध्यक्षको नाम हटाइएको छ। निर्वाचन अधिकृत भीष्मराज प्रसाईका अनुसार अन्य उम्मेद्वार बीच तोकिएको मितिमै प्रतिस्पर्धात्मक निर्वाचन सम्पन्न हुने तयारी भइरहेको छ। नारायणघाट मुगलिन सडकको सिमताल नजिकै त्रिशुली नदी किनारमा आइतबार बिहान गाडीका पाटपूर्जाहरू फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार तनहुतर्फको किनारमा बालुवामा पुरेको अवस्थामा ती सामग्री भेटिएका हुन्। गत वर्षको असार 28 गते सिमतालबाट त्रिशुलीमा खसेका एन्जल्स र गणपति डिलक्स बसकै पाटपूर्जा हुन सक्ने सामाजिक सञ्जालमा चर्चा सुरु भएको छ। डीएसपी रविन्द्र खनालले दुर्घटनास्थलभन्दा केही तल भेटिएकाले ती सामग्री हराइरहेका बसकै हुन सक्ने सम्भावना रहेको तर यकिन भइ नसकेको जानकारी दिए। गत वर्षको उक्त त्रासदीपूर्ण दुर्घटनामा परी 39 जना यात्रु अझैसम्म फेला पर्न नसकेका छैन। प्रहरीले भेटिएका पाटपूर्जाको प्राविधिक जाँच र थप खोजी कार्य जारी राखेको छ।
बंगलादेश प्रिमियर लिग बीपीएलमा सन्दीप लामिछाने आबद्ध राजशाही वारियर्सले रंगपुर राइडर्सलाई 7 विकेटले पराजित गर्दै पाँचौं जित दर्ता गरेको छ। 179 रनको लक्ष्य राजशाहीले मुहम्मद वसिमको 87 र कप्तान नजमुल हुसैन सान्टोको 76 रनको मद्दतले 19.1 ओभरमा पूरा गर्यो। यसअघि ब्याटिङ गरेको रंगपुरले तौहिद हृदयको अभिजित 17 रनको सहयोगमा 187 रन बनाएको थियो। राजशाहीका लागि सन्दीप लामिछानेले कसिलो बलिङ गर्दै 4 ओभरमा 21 रन खर्चेर 1 विकेट लिए। जितसँगै 7 खेलबाट 10 अङ्क जोडेको राजशाही अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। यो जितले राजशाहीका प्लेअफ यात्रा थप बलियो बनाएको छ भने रंगपुर तालिकाको तेस्रो स्थानमा झरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाकी विपक्षी नेता मारिया कोरिना माचाडोको गत वर्षको नोबेल शान्ति पुरस्कार स्वीकार गर्ने बताएपछि नर्वेली नोबेल संस्थानले सो कार्य असम्भव रहेको स्पष्ट पारेको छ। संस्थानले एक विज्ञप्ति जारी गर्दै नोबेल फाउन्डेसनको विधान अनुसार एकपटक घोषणा गरिसकेको पुरस्कार खारेज गर्न, बाँड्न वा अरूलाई हस्तान्तरण गर्न नमिल्ने जानकारी दिएको हो। ट्रम्पले आफूले 8वटा युद्ध रोकेको दावी गर्दै यो पुरस्कारमा आफ्नो हक रहेको बताउँदै आएका थिए। मचाडोले मदुरोलाई सत्ताच्युत गर्न सहयोग गरेकोमा कृतज्ञता स्वरूप ट्रम्पलाई पुरस्कार दिन चाहेको बताएकी थिइन्। तर संस्थानले समितिको निर्णय अन्तिम र स्थायी हुने भन्दै पुरस्कार विजेताको व्यक्तिगत इच्छाले कसैलाई हस्तान्तरण गर्न नमिल्ने वैधानिक व्यवस्थालाई पुनः स्मरण गराएको छ। इरानमा 2 हप्तादेखि जारी सरकार विरोधी प्रदर्शनका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्भावित सैन्य आक्रमणका विकल्पबारे ब्रिफिङ दिएको छ। इरान सरकारले प्रदर्शनकारीमाथि थप दमन गरेमा कडा सैन्य कदम चाल्न ट्रम्प गम्भीर देखिए पनि हालसम्म अन्तिम निर्णय भइसकेको छैन। यसैबीच इरानी संसदका सभामुखले अमेरिका वा इजरायलले आक्रमण गरे कडा जवाफ दिने चेतावनी दिएका छन्। तेहरानमा कम्तीमा 217 प्रदर्शनकारीको मृत्यु भएको र हजारौं पक्राउ परेको रिपोर्ट सार्वजनिक भएको छ। इरानी राष्ट्रपतिले भने अशान्ति फैलाउन अमेरिका र इजरायलले दङ्गा भड्काएको आरोप लगाएका छन्। अमेरिकी हस्तक्षेपको सम्भावनालाई दृष्टिगत गर्दै इजरायलले आफ्नो सुरक्षा निकायलाई हाई अलर्टमा राखेको छ। अध्यागमन अधिकारीको गोलीबाट 37 वर्षीय कवि रेनी निकोल गुडको मृत्यु भएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पको अध्यागमन नीति विरुद्ध अमेरिकाभर विशाल प्रदर्शन सुरु भएको छ। मिनियापोलिस, बोस्टन र न्युयोर्क लगायतका सहरमा हजारौं नागरिक सडकमा ओर्लिएर संघीय एजेन्टहरूको परिचालन र हिंसाको विरोध गरेका छन्। ट्रम्पले अधिकारीलाई गाडीले किचिएको दावी गरे पनि सामाजिक सञ्जालका भिडियोमा निशस्त्र महिलामाथि गोली चलाइएको देखिएपछि आक्रोश बढेको छ। मिनियापोलिसमा प्रदर्शनका क्रममा झडप हुँदा 29 जना पक्राउ परेका छन्। ट्रम्प प्रशासनले थप 2000 संघीय एजेन्ट तैनात गरेपछि सुरक्षा चिन्ता झन चुलिएको छ। नागरिकहरूले ट्रम्पको कठोर कदमले सहरहरू असुरक्षित बनाएको भन्दै न्यायको माग गरिरहेका छन्। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनीतिक महत्वको ग्रीनल्यान्ड कब्जा गर्न सैन्य योजना बनाउन जोइन्ट स्पेशल अपरेसन कमान्डलाई निर्देशन दिएका छन्। ट्रम्पले राष्ट्रिय सुरक्षाका लागि ग्रीनल्यान्डमा अमेरिकी स्वामित्व अनिवार्य रहेको छ, अन्यथा रुस वा चीनले कब्जा गर्ने दावी गरेका छन्। यद्यपि अमेरिकी सैन्य जनरलहरूले यसलाई गैरकानूनी भन्दै असहमति जनाएका छन्। यो कदमले डेनमार्कसँगको सम्बन्ध बिगार्ने र नेटो गठबन्धन नै समाप्त पार्न सक्ने विश्लेषकहरूको ठहर छ। युरोपेली नेताहरूले यसलाई सार्वभौम सत्तामाथिको आक्रमण भनेका छन्। ट्रम्पले भने मध्यावधि चुनाव अघि जनताको ध्यान अर्थतन्त्रबाट हटाउन र अर्काटिक क्षेत्रमा अमेरिकी वर्चस्व कायम गर्न यो योजनालाई प्राथमिकता दिएका हुन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।